म चाहिँ तर यो सरासर यो आदिवासी जनजाति दलित मधेसी मुस्लिममाथि यो सरासर अन्याय भइराखेको, दमन भइराखेको भन्ने अब यो देशको नेल्सन मण्डेला बनिसक्नुभयो, यसमा कुनै सन्देह छैन।
हजुर
यो देशले नै उहाँले नेल्सन मण्डेला बनाइसक्यो। र यो ल केही कुरा प्रक्रिया नै थियो, 5 दिन अगाडि पनि गर्न सकिन्थ्यो नि, नयाँ कुरा त होइन, 5 दिन पछाडि पनि गर्न सकिन्थ्यो नि।
हजुर हजुर
यो एकीकरण कार्यक्रम गर्ने घटनास्थलमै सभास्थलबाट किन पक्राउ गरियो, आजै किन गरियो, आजै पक्राउ पर्यो, आजै आदेश किन जारी भयो?
हजुर
यो नेपालकै इतिहासमा भन्छु यो धेरै ठुलो प्रश्नवाचक चिन्ह रहनेछ र यसले चाहिँ एकदम नेपालमा कस्तो खालको शासन व्यवस्था थियो झकझक्याइरहनेछ।
एक हजुर
यो यहाँको आदिवासी जनजाति समुदाय, थारू समुदाय, मधेसी, मुस्लिम, दलित लगायतमाथि कस्तो खालको दमन भइराखेको छ भन्ने कुरा यसले इङ्गित गरिराखेको छ।
एक
यो 2-4 दिन अगाडि पनि किन गरिएन, पछाडि नै किन गरिएन?
हजुर
त कस्तो देख्यो भन्दाखेरि हामीले चाहिँ आफ्नो अधिकार माग्नै नहुने, बोल्नै नहुने, पार्टी खोल्नै नहुने, पार्टी एकीकरण गर्नै नहुने, बलियो बन्न नै नहुने किसिमको अलोकतान्त्रिक व्यवहार देखियो। त्यही भएर हामी यसलाई परास्त गर्नका लागि भए पनि एकीकरण गरेरै छाड्छौँ।
हजुर
आज नै पत्र लेखिएको छ होइन सर्वोच्चबाट, यति रफ्तारमा भएको छ नि सबै काम भनेपछि यो त एकदम एकीकरणप्रति लक्षित स्पष्ट रूपमा देख्न सकिन्छ।
हजुर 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 हजुर। अध्यक्षज्यू, के कुरा भयो?
अध्यक्षज्यू,
किन पक्राउ गरिएको रहेछ?
अब त्यही बुझ्यो किन पक्राउ गर्यो भनेर बुझ्न खोज्यो, त्यति मात्रै हो अहिलेलाई चाहिँ।
हजुर, के भन्नुभयो, किन पक्राउ गरिएको रहेछ?
अब यो चाहिँ पहिला पुरानो मुद्दा कार्यान्वयन गर्नका लागि पक्राउ गरेको भनेर हामीले कुरा बुझ्यौँ। अहिले त्यति मात्रै राखौँ न।
अब के हुन्छ, उहाँलाई रिहाई गरिन्छ कि के प्रक्रिया कसरी अगाडि बढ्छ?
अब त्यो एकता त अगाडि बढ्छ, अब त्यो हेरौँ कहिले हुन्छ एकता अगाडि।
एकता के हुन्छ? एकता कहिले हुन्छ?
ल
गरिएको रहेछ।
हामी पनि त्यो बुझ्न नै आएका थियौँ किन पक्राउ गर्यो र त्यो पनि अकस्मात किन पक्राउ गर्यो होइन।
हजुर
यो पनि एकीकरण हुन लागेको हाम्रो कार्यक्रम प्रज्ञा प्रतिष्ठानमा थियो, 10-15 मिनटपछि घोषणा हुने कार्यक्रम थियो।
हजुर हजुर हजुर
यस्तो कार्यक्रमको मुखमै आएर पक्राउ गर्नु त एकदम होइन यो लोकतान्त्रिक प्रक्रिया नै भएन एक हिसाबले।
हजुर
यो 2-4 दिन अगाडि पनि किन गरिएन, पछाडि नै किन गरिएन, ठ्याक्कै एकीकरण हुने दिनमै किन गर्यो?
हजुर।
त्यो पनि त्यही त आज नै पत्र लेखिएको छ होइन सर्वोच्चबाट, यति रफ्तारमा भएको छ नि सबै काम भनेपछि यो त एकदम एकीकरणप्रति लक्षित स्पष्ट रूपमा देख्न सकिन्छ।
आजै पत्र गएको भन्ने सुन्नमा आएको छ। हजुर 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 हजुर।
त्यो पनि कार्यकर्ताहरूको त्यहाँ जम्मा भएर होइन उत्साहित भएर झन्डा फहराइरहेका थिए, त्यो बेलामा चाहिँ यसरी पक्राउ गर्नु।
तपाईँहरूको आगामी मुभ के हुन्छ? अब कसरी अगाडि बढ्ने अब सोच बनाइरहनु भएको छ?
अब यो त कस्तो देख्यो भन्दाखेरि हामीले चाहिँ आफ्नो अधिकार माग्नै नहुने, बोल्नै नहुने, पार्टी खोल्नै नहुने, पार्टी एकीकरण गर्नै नहुने, बलियो बन्न नै नहुने किसिमको अलोकतान्त्रिक व्यवहार देखियो। त्यही भएर हामी यसलाई परास्त गर्नका लागि भए पनि एकीकरण गरेरै छाड्छौँ, अगाडि बढ्छौँ, सङ्घर्ष गर्छौँ।
हजुर।
जनताले पुरा देशले आज हेरिराखेका छन् कि हामीमाथि कस्तो खालको दमन भयो, कस्तो खालको राज्यले नीति लियो, त्यो पुरा देश आम जनताले देखिराखेका छन् कि पुरा जनताको नजर थियो यसमा चाहिँ
यसरी अब आम माफी दिएका व्यक्तिलाई फेरि पुनः पक्राउ गरिरहनुले चाहिँ के कुराको सङ्केत गर्छ अध्यक्षज्यू?
होइन। म तपाईँलाई एउटा कुरा मात्र भन्छु, यो ल केही कुरा प्रक्रिया नै थियो, 5 दिन अगाडि पनि गर्न सकिन्थ्यो नि, नयाँ कुरा त होइन, 5 दिन पछाडि पनि गर्न सकिन्थ्यो नि।
हजुर हजुर
यो एकीकरण कार्यक्रम गर्ने घटनास्थलमै सभास्थलबाट किन पक्राउ गरियो, आजै किन गरियो, आजै पक्राउ पर्यो, आजै आदेश किन जारी भयो?
हजुर।
यो नेपालकै इतिहासमा भन्छु यो धेरै ठुलो प्रश्नवाचक चिन्ह रहनेछ र यसले चाहिँ एकदम नेपालमा कस्तो खालको शासन व्यवस्था थियो झकझक्याइरहनेछ।
एक हजुर।
यो यहाँको आदिवासी जनजाति समुदाय, थारू समुदाय, मधेसी, मुस्लिम, दलित लगायतमाथि कस्तो खालको दमन भइराखेको छ भन्ने कुरा यसले इङ्गित गरिराखेको छ।
एकीकरण पनि आज समयभन्दा ढिलो भएको थियो, के कारणले ढिलो भइरहेको थियो त्यो प्रक्रिया?
ढिलो होइन, ढिलो त अब के छ भने मान्छेहरू बाहिरबाट आउँदै थिए, त्यो भएर स्वाभाविक रूपमा 1-2 घन्टा ढिलो त हामी अस्वाभाविक मान्दैनौँ। सबैलाई उत्साह थियो, आउँदै थिए, हामी पनि सबैजना आउन दियो, त्यसपछि कार्यक्रम गरौँला भनेरै सबै कुरा तम तयार थियो। र रेशमजी पनि कागज लिनको लागि, त्यो हस्ताक्षर गर्नुपर्ने कागज लिनको लागि बाहिर निस्किँदाखेरि ठ्याक्कै पक्राउ गरिएको।
उहाँलाई जबरजस्ती हिसाबले पक्राउ गरेको पनि देखिन्छ सादा पोसाकमा आएका प्रहरीहरूले। कि उहाँभित्र रेशम चौधरीसँग कुरा गर्नुभयो तपाईँले?
मैले अहिले भेटेर आएँ त्यहाँ, उहाँले सिधै अब हेर्नुहोस् सिधै दिल्ली बजार कारागारमा ल्याइएको छ होइन।
हजुर हजुर। उहाँलाई त सिधै त्यो खर्च दिएर अब खर्च दिएर कैदी अनुसार व्यवहार गर्नु भनेर पत्र लेखिएको छ भन्ने सुनिएको छ।
त्यसको विषयमा त अब कानुनविदहरूले के के प्रक्रिया छ त्यो हेर्नुहोला।
हजुर।
म चाहिँ तर यो सरासर यो आदिवासी जनजाति दलित मधेसी मुस्लिममाथि यो सरासर अन्याय भइराखेको, दमन भइराखेको भन्ने कुरा बुझ्छु। धन्यवाद तपाईँहरूलाई पनि। धन्यवाद।
पार्टी एकता के हुन्छ अब?
पार्टी एकीकरण प्रक्रिया अगाडि बढ्छ।
अब रेशम चौधरीजी को कैद जीवनै सुरु गर्ने भन्ने हिसाबले पत्रमा लेखिएको रहेछ।
उहाँ अब यो देशको नेल्सन मण्डेला बनिसक्नुभयो, यसमा कुनै सन्देह छैन।
हजुर।
यो देशले नै उहाँले नेल्सन मण्डेला बनाइसक्यो। म त्यही भन्न चाहन्छु।
अब आगामी निर्णय चाहिँ तपाईँहरू बैठक बसेर अर्को मिति तोक्नुहुन्छ एकताको लागि भनेपछि।
हुनसक्छ आजै पनि घोषणा हुनसक्छ, पछि पनि घोषणा हुनसक्छ।
हजुर,
त्यो अहिले बैठक बसेर हामी छलफल गर्छौँ।
उहाँभित्र रहे पनि पार्टी चाहिँ एक हुन्छ भनेपछि।
उहाँकै निर्देशनमा, उहाँकै अब के निर्देशन आउँछ अझ पनि बुझ्न पठाएका छौँ, छलफल गरेर एकछिनमा हामी त्यो कुरा गर्छौँ।
हजुर, हस् त।
हस्, धन्यवाद।
एकता प्रक्रियामा षड्यन्त्र भयो भन्ने कुरा सुनिएको छ, कहाँ चाहिँ के षड्यन्त्र भयो?
त्यो बारेमा त जानकारी भएन। अहिले भर्खर चाहिँ मैले पनि त्यो कुरा सुनेँ होइन।
हजुर,
अब त्यस्तो जानकारी मलाई त भएन। त्यसो
के चाहिँ षड्यन्त्र भयो तपाईँलाई थाहा होला नि?
षड्यन्त्र अब के भयो भने जब यताबाट समातेर लिएछ हाम्रो संरक्षणजीलाई, अब यो षड्यन्त्र जस्तो देखिरहेको छ।
ए, समातेर लगे कसलाई?
समातेर लग्यो भने रेशमजीलाई
कसलाई? रेशमजीलाई समातेर कसले? प्रहरीले?
प्रहरीले लग्यो भन्ने सुनेको छ अहिले, मैले त देखेको छैन।
ए, रेशमजीलाई प्रहरीले दिल्ली बजारमा उहाँ हुनुहुन्छ अहिले।
दिल्ली बजार लियो कि कहाँ लिएछ अब त्यो थाहा भएन, दिल्ली बजार लिएछ कहाँ लिएछ थाहा भएन,
अब पार्टी किन के कारणले चाहिँ उहाँलाई चाहिँ पक्राउ गरियो त त्यसो भए?
अब त्यो केही थाहा पाइनँ, त्यही मलाई त्यो थाहा भएन।
भनेपछि एकता प्रक्रिया अब टुङ्गिँदैन।
एकता प्रक्रिया त अगाडि बढ्छ, कहाँ हुन्छ अब आइहाल्नुहुन्छ अहिले, कति टाइम लाग्ला त्यहाँ साथीहरू गएछन्
त्यही पुरानो मुद्दा, जुन मुद्दामा उहाँ रिहा हुनुभएको थियो त्यही मुद्दा फेरि पनि लागेको उहाँलाई।
होइन। यो विभिन्न किसिमको षड्यन्त्र हो। अब यो सरकारले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्दैन, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नु पऱ्यो।
हजुर हजुर,
यो तानाशाही प्रवृत्तिले चाहिँ काम गरिरहेको छ सरकारले।
भनेपछि अहिले दिल्ली बजार कारागारमा पक्राउ अहिले केही समय अगाडि यही हुनुहुन्थ्यो।
त्यो मैले थाहा भएन, त्यही त यहीँ हुनुहुन्थ्यो, मलाई पनि थाहा पाएन, अहिले भर्खर मात्रै थाहा पाएँ मैले।
अब एकता प्रक्रिया अब यही रोकिन्छ, अब एकता प्रक्रिया अगाडि बढ्दैन।
रोकिँदैन, बढ्छ बढ्छ बढ्छ, किन बढ्दैन?
संरक्षकै नभएपछि षड्यन्त्र कसले कसले गरेको जस्तो लाग्छ पक्राउ गरेको चाहिँ कहाँबाट?
त्यो त रोक्ने षड्यन्त्र हो नि, त्यो त अहिले आइहाल्नुहुन्छ नि सर। अब त्यो मलाई हजुर यतैबाट पक्राउ गरेर लिएछ।
यहीँबाट पक्राउ गरेको। षड्यन्त्र चाहिँ कसले कसले गर्यो भन्ने अनुमान छ तपाईँको, प्रारम्भिक अनुमान?
अनुमानकै अब त्यो सरकारले देखिरहेको छ खुलाखुली, अरू को गर्ने हो षड्यन्त्र।
अब तपाईँहरू के गर्नुहुन्छ?
अब हामी जान्छौँ, साथीहरू गएछन्, के के हुन्छ हजुर
दिल्ली बजार कारागार जानुहुन्छ।
अब प्रहरीको फन्दामा परेको मान्छे चाहिँ आइहाल्नुहुन्छ भने तपाईँले कसरी भन्न सक्नुहुन्छ त? प्रहरीमा गएको मान्छे त।
नै कुन किसिमले लिएछ, कुन आरोपमा लिएछ त्यो त भन्नु पऱ्यो नि कमसेकम। प्रहरीको प्रस्ताव त्यति समातेर कसलाई पनि समातेर लिँदै एकता हुन लागेको छ। अब त्यो किसिमको चाहिँ यो षड्यन्त्र जस्तो देखिरहेको छ नि यो त
अब पुरानो जुन उहाँलाई आरोप लागेको थियो त्यो आरोप फेरि बिउतिने सम्भावना देख्नुहुन्छ तपाईँहरू? त्यही आरोपमा त पक्राउ गरेको होला।
होइन। त्यो आरोप त अब विभिन्न किसिमको आरोप लगाइदिएछ होइन। लाल आयोगको यो सरकारले प्रतिवेदन सार्वजनिक गरेर त्यसपछि गरेको भए एउटा कुरा हुन्थ्यो। लाल आयोगको प्रतिवेदन चाहिँ लुकाइराख्ने अनि विभिन्न किसिमको चाहिँ षड्यन्त्र गरेर यसरी समातेर लिनु भनेको गलत हो सरकारको। एकैछिन है, मेरो फोन।
हजुरको नाम भन्नु न।
मेरो देवेन्द्र सिंह नेपाली।
एकता नहोला जस्तो देखियो होइन त?
होइन, त्यस्तो छैन। हामीहरूको टेक्निकल कुराहरू भइरहेछ होइन। अलि साथीहरू बाटोमै धेरै साथी भएको कारणले एकतापूर्वक त हाम्रो जनमत र यो नागरिक उन्मुक्तिको एकता एकीकरण आज हुने पक्कै हो। त्यसमा त्यस्तो केही छैन। टेक्निकल कुराहरूको कारण अलि ढिलो भइरहेछ, अरू त्यस्तो केही छैन।
के चाहिँ टेक्निकल कुराले ढिलो भयो या खुलाइदिन पर्यो जनतालाई, या हामीसँग यो प्रत्यक्ष हेरिरहनु भएका जनताहरू पनि अन्यलमा हुनुहुन्छ, के के कुरामा चाहिँ मिलिरहेको छैन?
न वार्ता त भइसकेको छ, अब लगभग लगभग सबै कुरा मिलि नै सकेको छ। अब एकछिनमै हामी पारदर्शी गर्छौँ। अब त्यो शीर्ष नेताहरू बस्या छ, एकछिनमा मोटामोटी सबै क्लियर भएछ र त्यस्तो केही छैन। एकछिनमा हामी पारदर्शी गरिदिन्छौँ।
यो जनमत पार्टीले केन्द्रीय सदस्य पङ्क्ति अझै पनि नटुङ्गाएको भएर चाहिँ ढिलाइ भइरहेको भन्ने कुरा आइरहेको छ कि?
होइन, त्यस्तो केही छैन। हिजो राति नै हामी सबै बसेका थिए। अब यहाँ केन्द्र कमिटीको कुरो होइन, मेन मेन जति पदाधिकारी सबैमा कुरा मिलिसकेको छ, बुझिसकेको छ। अरू अझै केही छैन, अरू अझै केही छ भन्ने त्यो टेक्निकल कुरा मात्रै हो। अब त्यो एकछिनमा हामी टुङ्गो लगाएर अब एकछिनमै कार्यक्रम सुरु गर्ने प्लानमा भइरहेछ।
अब यो हलै बुक भएको छैन भन्ने कुरा सुनियो, यो कतिको सत्य छ यो कुरा? हलै बुक नगरिकन कार्यक्रमको घोषणा कसरी गर्नुभयो तपाईँहरूले?
होइन, त्यस्तो त केही छैन। हल बुक गरेको छ भने त्यसपछि त सबैजना हलमै आएछ। अब कुनै टेक्निकल कारणवश ढिलो भइरहेछ, त्यस्तो छैन। हल पनि बुक भएछ, कार्यक्रम पनि हुन्छ एकछिनमा, त्यस्तो केही छैन।
अब यो एकता गर्ने दिन, ऐतिहासिक एकता गर्ने दिनै यसरी यो ढिलाइ हुनु, एकता नहोला जस्तो हुनुले त यसको यो पार्टी अब कहिलेसम्म टिक्ने हो भन्ने कुरामै प्रश्न उठ्यो नि त।
होइन, हाम्रो दुइटै पार्टी आन्दोलनकारी पार्टी हो। हामी टिक्छौँ भन्ने ग्यारेन्टी टिक्छौँ। हामीहरूको सोच एक हो, एजेन्डा एक हो। हामी दुइटै आन्दोलनबाट नै आएको, जनताको लागि काम गर्ने नै आएको पार्टी हो भनेर यो एकता हुन्छ भने यो देशकै एउटा ठुलो शक्तिमा रूपान्तर हुन्छ। यो देशलाई अगाडि बढाउनको लागि नै, काम गर्नको लागि नै जनमत र यो नागरिकको एकताकरण भइरहेको छ।
नाममा पनि सहमति नभएको हो?
नाममा होइन, नाममा त भइसक्यो। हामी दुइटैको नाम भेटाएको छ। सुरुमा नागरिकको जनमत पार्टी दुइटैको नाम जोइन्ट गरेरै पार्टी बनाएको छ। त्यस्तो नाममा केही कन्फ्युजन छैन। नाम क्लियर
ठ्याक्कै ठ्याक्कै के कुरामा सहमति नभएको ल भनिदिनु त, ठ्याक्कै खुलाइदिनु ल।
ठ्याक्कै त्यस्तो छैन। अब जति बाधा थियो त हामीले मिलाए, हिजो नै मिलाए। अब अहिलेसम्म पुरै मिलेकै छ। अब एकछिनमा हामी पारदर्शी गर्नेछौँ।
त्यस्तो केही छैन।
मन्त्रीज्यू यहाँबाट फन्केर रिसाएर गए जस्तो देखियो, कुरा नमिलेको हो कि?
होइन, त्यस्तो केही छैन, त्यस्तो केही छैन। अब सबै मिलेकै छ। अब कुनै कारण कामबस कामको कारणले बाहिर गएको होला, त्यस्तो केही छैन।
रेशम चौधरीजी पनि बाहिर सक्नु भएको छ, किन बाहिर हुनुभयो?
होइन, रेशम चौधरी बाहिर जानु भएको छैन, भर्खर आउनु भएको थियो। अब कुनै कारण कुनै कामले गएको होला, त्यस्तो कुनै त्रुटि छैन। हामीहरूको एकता पूर्ण हुन्छ, सहमति भइरहेछ, त्यस्तो केही छैन। हस्, thank you. म कौशलेन्द्र गिरी, मधेस प्रदेशको सचिव।
कुरा नमिलेको हो अनि किन भइरहेको छैन त कार्यक्रम?
सबैमा कुरा मिलिसकेछ। हुन्छ, ठुलो कुरा त ठुलो टाइम लाग्छ नि, कुनै ठुलो काम गरेपछि त ठुलै टाइम लाग्छ नि, समय त लागिहाल्छ नि।
तपाईँहरूको एउटा रियाक्सन छ क्या अनुहारमै, त्यो हेर्दै
त्यही त
न रियाक्सन छैन,
हुन्छ यहाँनिर के छ?
डर डर
छैन छैन, कुनै रियाक्सन छैन।
छैन, डर छ तपाईँको अनुहारमा।
डर देखिरहेको छ अनुहारमा, एकता नहुने हो कि भन्ने डर छ।
ओ रियाक्सन छैन, एकता नहुने कुरै छैन।
विशेष गरी जनमत पार्टीले आफ्ना पदाधिकारीको सङ्ख्या टुङ्गो को को बस्ने भनेर टुङ्गो नलागेको भनेर
सबै टुङ्गो लागिसकेछ, सबै टुङ्गो लागिसकेछ, टुङ्गो नलाग्ने कुरै छैन, सबै टुङ्गो लागिसकेछ, सबै काम भइसकेछ।
संरक्षक अध्यक्ष र सहअध्यक्ष मात्रै टुङ्ग्याएर जनमत पार्टीले पार्टी एकता गर्ने भनेको, तर त्यसमा कुरा नमिलेको भन्ने कुरा आइरहेको छ।
न सबै लागिसकेछ, सबै न सबै थोक लागिसकेछ, टुङ्गो लागिसकेछ। यसमा 100% दुख हुनु त्यो कुनै शङ्का गर्ने विषय छैन यसमा।
ठ्याक्कै अब हामी कति बेलासम्म बस्नु त भन्ने कुरा हो कि कति बेला हुन्छ?
2 बजेसम्म हुन्छ, 2 बजे 2:30 बजेसम्म हुन्छ, हुन्छ, 100% हुन्छ।
2 बजीसम्म हुन्छ? 2 बजीसम्म सहमतिमा आउनुहुन्छ तपाईँहरू?
हो, सहमति भइसकेछ त, घोषणा गर्न बाँकी मात्रै छ।
ए 2 बजी चाहिँ जे होस् 2 बजीसम्म सहमति भएर घोषणा हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
हस् त।